घर घरको यो बेथा कहिले हुन्छ अन्त्य? चाहिँदैन सम्पत्ति, केवल साँचो मन दे। कोही धनी कोही गरिब, कस्तो यो भविको लेखा। जे छ मनमा छल पाप, मुख अगाडि देखा। छोरा छोरी विदेशिनु पर्ने कस्तो हो यो कर्म। धन सम्पत्तिको घमण्ड गरी मिल्ने छैन यहाँ धर्म। महिनावारी हुँदा नि सुत्नु पर्ने गोठमा, कस्तो हो यो कर्म। बालकको बलात्कार गरी मारिदिन्छन्, कस्तो होला यो धर्म।
हाम्रो कथा घर घरको व्यथा।
अरे के हो साबु, अहिलेसम्म मोबाइलै चलाउनु लाग्यो कि? अब घाँस काट्न झा पन ताउनी झा, के हात अहिलेसम्म घाँस काट्दिन?
आज राखी बान्ने दिन हो, मेरा भाइ आउनु लागेका छन्। राखी बान्नु हो, राखी बान्ने दिन म आज तिहारका दिन पनि घाँस काट्न लागेको कि तमी काट कि कसो कि लाउ बाबु भन्ने चिल्ला गाडीमा आउन्न, म हिलो धुलो अरिकन न्यानी कपडा ताहै फोहोर अरिकन।
ए, त्यसो भए तेरो दिदी पनि आउने हो नि त औँसी?
कसी नराखी हुने नि, आउनु लागि आउन्न है नि।
यही हुन् साहेबको कुरा, हर दिदी दिदी हुन् न, धनी हुन् गरिब हुन्, एकै पेटबाट जन्मेका हौ, अलिकति भेदभाव भन्ने कुरो बुझ न कमसेकम।
ऊ दिदी पनि दुई माइसा मुखले आउन जसी होइरहने हो नि, कसै भइकन आउने हन्, नआए हुने हो। तिन ऊ अपाङ्ग दाइ हन् न, ऊ दाइ ठाउँ गयो भने हुने हो, उनी भाइले आए मात्रै होइजाने हो।
अब त्यसो भए जेठान सालो दुइटै आउने हो नि त अनि गाडीमा?
अपाङ्ग दाइले नआए पनि हुनु, अब होटलबाट मान्छे भनेका कति आउना, कति आउना, कति निका, कति फुच्चा, कति आउना हन्, त्यहीका माइती यहाँ रहन् भने अरू खिसी पनि गाडन्ना, नआए हुने हो।
कुरा चाहिँ ठिक भएन हेर पुष्पा, तर के हो भने अपाङ्ग हुन् अथवा सपाङ्ग हुन्, मान्छे धनी हुन् गरिब हुन्, मान्छे सबै एउटै हुन् के। मान्छे सबैको रगत रातो हुन्छ, मान्छेलाई त्यति भेदभाव अपाङ्ग भनेर गर्नुहुन्न।
त्यहाँबाट आयो भने आऊ जेठान बस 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 भनौँला जन भने।
अब जतिको म जेठानलाई माया गर्छु उत्तिको सालालाई गर्छु, जतिको सालालाई गर्छु उत्तिको जेठानलाई माया गर्छु मेरो तर्फबाट त है।
तम्रा घर हुनु नि है त हो भने मु याने चाहिँ यो हबै त राम्रो भइआएको, तै पनि ताहै त हो। तल हेरिरहनु तले गाडी आयो भन्नु, आइग्यो आइग्यो तले।
हो बाबा, कति घन्टा लाग्यो, 2-3 घन्टा लाग्यो। अझ बहिनीका घर पुग्दा अझ कति घन्टा लाग्ने हो। बहिनीका जहाँ भाग्य भए त गाडीमी चढी झाने, यहाँ गरिबको भाग्य यही त हो। पैसा पनि नाइ, के हार्नु, अबले राखी ला हेले क्या पो, के हारु। अब बहिनी धै फोन हेलु हुन त आज मेरा गाडीमी छारो लाग्दो ह भन्नी ह, मु धेकन नाइ, उ धनी भई मु गरिब भया मेरा फाटन त के हारु। त्यही बेला बहिनी हो, मेरो मन मान्दैन है, फोन हेलु अब धै। काटी पो ह, अझ काटी हेल्यो। बिजी होली कत्यो द उठाउनिन काटी।
कति फोन अद्दे हो भाइ यो बिचारी, एक घडी फोन गरेको अरे 10 त जा।
के काटी हे, को हुन् फोन गर्ने?
को ए हन्न त आउनु धेकाइन, ऊ दिदी चाहिँ आउनु। खुसी के फोन गरेको अरे।
अरे के जरुरी काम होला, उठा न यार, फोन त उठा न।
यार फोन उठाउनिन, भाइ ताइ आएको हो भने ताइ भेटुला भन्ने सोचो मेरो, के आरु फोन उठाउनिन बहिनी, के आरु अब।
जति फोन हान्या भयो उति काट्न लागि अब के आरु भन्न खाउ त्यो के अब छ हर्री त्यो छोटी।
ओ सर, रोक त, रोक त।
के हो?
ये मेरा बहिनीखी फोन हान्न लागे ह्या, उ कटाकट काटी धै तौरा फोन नि हान्यो भने उठाउने है, लौ त, लौ त हजुर।
यो नम्बर हो है?
हजुर, हजुर।
ल छोटी बोल, म गइजाने हो, बार हो मेरा।
एकै आखर बोल्ने हो हजुर, पख।
बोल, बोल, एक आखर बोलिकन।
हेलो, पुष्पा, कहाँ है लौ? छ कालबाठिकी मु हान्नो फोन काटेको काटेर थिए। मु रक्षा पुन्नीका लागि आउन लागे हो, दाइ भाइ आएका खनि त। ताइ आएका भने मु ताइ आउने हो, नआएका भए मु माइत झानु नैबाट। आउने हुन् भने? ए, त्यही लाउने त, लाउ दुई बहिनी।
रक्षा पुनि ताइ लाउली त क्या भन्ने है, मु बनाउनु दाइ भाइ आएका भए ताइ। यता राख, यता लाउ, राख राख, आइग्या त आइग्या, ल ल ल
आन आन हजुर ओके।
झान त जाउँ चिङ्गानी कच्चा भन्ने उ धनी माइस, मेरो लुगा पनि या फाटाटुटी भन्ने हेप्ती ह, हुन त मन रहँदैन बहिनी हो क्यारू। दाइ भाइ आएपछि ताइ जानु पर्यो, हिट्टा हिट्टा कन्डो चस्कीको अब क्यारू।
अरे कैसँग बोल्ने साथी, दिदीले फोन हेरेन तँ त्यसै यति यार, दिदीसँग बोल्ने ढङ्ग त्यही हो।
आउन त आए पनि केही हुने होइन, मान्छेका मुखलाई फाटा टुटी कपडा लगाइकन न्याउडा चुडी हुडी न्याना झुडाइकन आउने, म त निको मान्नु नआए निको हुने। कासनी न्याय आएकी होइन, ताहले अझ यही पाला पनि यसै होटल आइकन लाउँला है भन्ने मान्ने बासना नै क्या भयो।
जत्तिकै तेरा दाइ भाइ हुन् उत्तिकै उनका पनि त दाइ भाइ हुन्, तिमीहरू सबै एकै पेटबाट जन्मिएका होइनौ र?
उसो तै पनि त्यति तिर जनता न, ऊ दिदीको तिरै जनता न, तै पनि चाहे त हो। आएपछि माइसा मुखलाई निकरी आउनु पर्यो नि त, कपडा उपडा निकेर लगाइकन आउनु पर्यो नि। आउने कसरी अब र भूतका जरी भयो भनेका जसरी।
अब तुलाई पनि मैले पहिलादेखि देखेकी हो, सबैलाई देखेकै हुन्। के भन्छन् नि, कहिले पालो असिनाको, कहिले पालो हिउँको, कहिले पालो बराजुको, कहिले पालो जिउको, उनको पनि समय आउला। अहिले परिस्थितिले अहिले त्यस्तो भया होला होइन, समय आएपछि सबैका दिनहरू आउँछन्, त्यस्तो केही छैन। सबैले समान व्यवहार गर्ने हो, राखी लगाउने हो, राम्रोसँग दाइ भाइमा कुनै भिन्नता गर्ने होइन। उहाँ दाइ पनि अपाङ्ग छन्, उहाँलाई पनि समान व्यवहार गर्ने हो। सबै मान्छे हामी एउटै हौँ। दिदी बहिनीले दुइटैले मिलेर चट्ट त्यो काम गर्ने हो है। हामीले ज्ञान ध्यान दिए पो पछिल्लो पुस्ताहरू ज्ञान ध्यान पाउने हुन्, बुझिराख्नु पऱ्यो नि। हो, हाम्रो पनि केटाकेटी छन्, पछि उनीहरू पनि के मान्लान्, के सोच्लान्, हाम्रो आमाबाउले यसो व्यवहार गर्यो हामी पनि त्यही गरौँ भन्ने हुन्छ उनीहरूको पनि। अहिले पछिका सन्ततिहरूले हामीले राम्रो बाटो दियो भने, बाटो देखायो भने उनीहरू पनि राम्रोसँग आफ्नो बाटोमा लाग्छन्।
छाडा त्यति बयान नगरे पनि भयो। तलमा मेरा भाइको गाडी आएको हो, छाडा आलो आ भाग्यमानी मेरो भाइ रक्षाबन्धनमा आयो। कहाँबाट तिमी जुनियर त आएन भाइ? आए ठिक छ। अघिपट्टिको बाटो हेर्दा हेर्दा आँखा गली गयो अहिले पुगी त भाइ। दिदी पनि फोन दिएँ अघिबाटदेखि, पोहोर साल पनि न्याय भाइ, यही पाला पनि न्याय आउने भन्ने भन्न लागेको थिएँ, दाइ त आएन ठिक मान्ने, दिदी पनि नआए ठिक मान्ने है। म त लाज मान्नु, कहाँ कपडा लगाइकन आउने हन् के अरू।
के हार्नु त दिदी, उनका भाग्यले त हइदियो, अब हुन्छ भए त के हार्नु हो के। हुन्छ दिदी।
कहाँबाट अहिले?
पर बहिनीका घर जानु, म बहिनीका घर म राखी बान्नु हुन त नआयो कि मान्ने हो, ताले त्यही पनि बाई जाउँ।
जाँदो बा हुन्थ्यो पनि नसक्ने मान्छे लटा उता त म नआए भने निको मान्ने हो, चिङ्गानी त चिङ्गानी भन्नान्। पैसाले भर्या कि धन सम्पत्ति भर्या कि ऊ हुने खाने मान्छे भएन, त्यो कि के गर्नु त मलाई?
भए पनि समाज आमुखमी जानु त परेन आमा।
तेरो भाइ पनि यहीँबाट आया हुँदो हो, बाहिरै क्या प त्यो कि लिग गए पनि हुँदैन हो गाडीमा। पैसाले भरिएका कहाँ आउँदा हुने गाडीवाला, जहाँ ता मान्छे टेक्दैन।
नान्का सानका पाली भन्दा हुर्काइल्यो आमा। अब हामी हेर्दा लाग्यो भने आमा तेरा बेला आफ्नो कर्तव्य त पुरा गर्नु परेन आमा।
जा त जा, पुग्नु बित्तिकै फोन गरिले ताउडा तेरो त्यो भाइ आया हो भन्यो भने आमा बिरामी हुन्, आमा भेटी जाए भनिले। एघार त गोठौरो गाईकी न्यारमा हाल्नु भने पनि हुँदैन। अब के अरू पहरु अब
जाऊ त जाऊ आमा, अब म आइजाउँला, बाहामा आइजाउँला आमा।
डर्छु कि न्या आइजाए भने पर्का असो नै आई
भन्ला आमा, मान्यो भने भन्ला आमा।
त जा।
अब त थोक्का हो, अब त पुगिजाउँला है।
ओहो भाइ, यो लाजको मन्नु नआया क्या हुनु भन्नु, अझ अझ चाह दुःख अरिकन के आउन केही हो तमखि नआएन भने क्या हो त्यही के आएन?
केही नै है फलफुल।
तौर फलफुल पछि म मरे हुँ माने मेरो यी हेर भने मेरो जिउ कस्तो रागेको, कति कह कह खानु हो म। तेरा दाइ हो भनेर भन न, को को क्या पो भन्ने हो भन्ने, म त लाजले मद्दो हो, तमी नआए क्या हुनु?
के अरे त बहिनी, अब यो हो, अब भगवान्ले दिएको हो रूप, अब नाइ मन मान्दैन।
पोर्का सनी हेरिकन आया यसलाई अहिले अब त अब जनाउन्न दाइ भनिन मानेको।
अब हिटो त बहिनी, अब यहाँ भित्र लिने है कि यहीँले यही कुरा दिए
भयो। म त मान्छे कति कति त्यहाँ घरौडा दोकानौडा घर जुन मथि जान जाऊ।
बहिनी कि रागी है कि लाउँला भनी त आएको हुँ।
वर्ष पनि आउन लागेको हो। अब यो फलफुल पनि उहाँ भदु भदु खान्न घर लैजाउला। अब नि म झाउ पो अरे, म बहिनीहरू कि तमी लिउ पो अरे, तमी कि उठाएको छैन।
ओ दाजु दाइ
दोहेर दोहेर अहिले कोही मान्छे नहुनाले बाटो भयो, लाजको भन्नु परेको छ त।
के ढोक्दिन हौ हुन्थ्यो पन।
कि राखीको टाइम आएछ, ऊ दाइ ऊ भाइ, भाइले चाहिँ त्यस्तो व्यवहार गर्ने होइन। फेरि उहाँ दाइ पनि त तेरी मम्मीकै पेटबाट जन्मेका हुन्, दिदी बहिनी अनि पछि तपाईँ दुईवटा दाजुभाइ एउटै मम्मीबाट त जन्मेका हो, एउटै आमाबाट त जन्मेका हो। अनि यस्तो भेदभाव गर्ने, उहाँलाई पनि एकदम राम्रोसँग राखी बाँधिदिने, अनि पछि भाइलाई पनि बरु राखी आखी बाँधेर राम्रोसँग पठाइदिने हो हामीले।
त्यही आमा राणाकी चेलीले पनि यहाँ चेला चेली नजन्मा क्या हुनु, एक आउने ह दिदी पराउने पागला जसी आउने ह, पर कहाँरी हटी नहकिन चार हात हरिहरी आउन नआए पनि हुँदैन। मेरो लाजको मन्नु परेको छ काल।
त्यो चाहिँ अहिले चाहिँ यो सबै तेरो लाइन खाइन दुनियाँ मेरै कारणले गर्दा हो। अपाङ्ग दाइलाई चाहिँ त्यो त्यस्तो व्यवहार गर्ने त्यो चाहिँ यो राम्रो होइन है।
तै बुढाडी बुढाडी जन हो, घडी घडी जन बल्ल बड्डा हो, तौरा घरहरू पनि केही होइन, म आउन तौरो भरि यहाँ पर भरि बुढो भएको।
भइगयो भइगयो, लाउ झगडा जनावर तेरा दुईजना, म झानेहरू यहाँबाट बरु।
झाने आएर जाऊ जाऊ जाऊ, निको मान्ने हो, म जाऊ जाऊ।
मान्छे हो के हो यार, भाइलाई चाहिँ गाडीबाट ओह्लाएर चाहिँ सुटुक्क माथि होटलतिर लैजाने, भाइ आउँदा चाहिँ यस्तो व्यवहार गर्ने, त्यो यो व्यवहार भएन है। तिमीले नल्याए पनि म ल्याउला त, म छौँ त। ल दाइ हिँड दाइ।
अरे पुष्पा, ए भाइ बोल्लाई पनि बोल्दिन, दमक्कै पो लागे है भाइ। यता भाइ नआउन आएका अन्न आइगेला हौ।
आइगए म त तमीले पनि यतै खाना दुःख नगरी भने नआए नहुने के हो तँलाई पनि।
त्यो गाडीवालो माउडे भएको आउँछ के आरु त ल, हामी त गन्नाइन गन्न मन रहँदैन आइजानु।
गाडी भए मेरा किस्मत ल्याएका तमले त रुपियाँ गन्ने देखाएको।
आफ्ना घर त घर हो, अर्का घर आयो भने त झगडा गर्दा छौ कि रहँदैन।
तैँ त बुढाइदिएन हो, तँले नआइ नहुने केही न। ए हकी नहकी आउनु तँलाई के बित्छ तँलाई यहाँ आउन लागि?
राखीको बारेमा केही बुझे है तिमीले? केही दिदी बहिनी माया मह भन्ने कुरो केही बुझे ह?
तँलाई मारेको तँै घर भरे भने के खाना दिएको लमलम दिएको भने के काम नगरी हुँदैन। तँलाई मारेको तँ पछि पुगा भने क्या तँै।
ल ल ल, चिया त खाइनु दुईसँग क्या क्या मुख मुख लाग्दो हुन्छ यिनी त्यही भन त एउटा। ओहो 10 वटा फोन पो हान्ने ए 10 वटा घर देखाएको छैन, ए आउने मन लाग्यो भने आएर आइजा नो, नत्र फोन नहाने क्या हुनु त्यति।
ए हुन त धनी मनी लाउ क्या गनाउली हामीले यहाँ गरिब यहाँ झुरी मुरीलाई क्या तोरा त सुनमय धनमय।
तँले त कुरा मात्र जानेका छैन, कुरा मात्र सिपालु हो, हातमा अरू हुनु हुनु केही छैन तँलाई त।
त्यो दिदीका क्या माने लाउ अतिर कुराकानी अरिकन खानु त भन, अति ढङ्ग ढङ्ग केही नै भयो, उही कुरै अरिकन खानु त।
ढिलो हुने हो दिदी, राखी छटी ल्याइदेऊ, ढिलो हुने हो, राखी ल्याइदेऊ, म निस्किरहेको त दिदी। अब
अँ पका ल आने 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 ल यो
ए ल पहिले म उन जेठी भाभी म लाउलाइन।
हे तैँ पनि बोला तँ एकछिन बसिराख भन्न, पर दिदी आउनु लागेकी छन्, उनलाई आउला भन्न लागेकी छन्, तै बसिराख न बस। तैँ नलाग्न हुने के अब?
फट्किर आदि यहाँ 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 मेरा राती।
हेर भाइ जाऊ कहाँ भन्नु पख पख आमा लाउने तैँ लायो भने पख पख पख। अरे पूजा गर्ने बेलामा गएर दिएर डल्लै भाइको यो पर पूजा गर्नु पऱ्यो नि, पख पख पट्टी हेर यिनीहरू दाइ वा भाइ बहिनी उसी बस बस ताल बस ल बस, ए कुर्सी बस, परे परे बस जाऊ। ल हात दे आन आन। भोक पनि लाग्यो, क्या खाने त भाउ? फ्रुटी खाने कि जिउ खाने है कि रेडबुल खाने है कि क्या खाने है त भाउ भन्।
पेट फुल टन्न भएको हो अहिले म केही खाना मन लागेको छु।
अरे पहेला मुला हेलु कहाँ जानु त हरे आन हात।
यहाँ त दिमाग खराब हुने हो त्यतिखेर पनि मेरो बार भएको म झाने त पाउनु लाग्ने हुने होइन कि मेरा त।
तिमीले नलाइन हुने होइन कि भइगयो नि, एक बहिनीले लायो त भइगयो नि, लाइले अब भइगयो बाइझ लगाइकन ढिला हो। दाइका लाउ अब मैले भाइका लाएँ तमी अब दाइका लाउ।
आऊ आऊ ती मेरा लाउ, तिमीका कुरा जन हुन मेरा लाउ।
आन हात आन त वान आने त भाउहरू हात।
भोटो बुढो तँले नबान्ने हुने भने के?
आमाले यहाँ आइजायो भने त्यो आमा पनि बिरामी हन्।
तँले हेरे पनि हुँदैन दाइ, मेरो म उयो अफिसको काम उयो घरको काम म कतिहरू कति रेखुला भने तँले हेरे पनि हुँदैन। तमी यहीँ त हौ, नजिकै त हौ, तमी आमासँग त हौ।
पैसा जति खाना खाऊ न दाइ, आमाको हेरविचार त तमीले गरे पनि भएन घर लागेका मान्छेले।
तँ छौ कि र बहिना, तैँले झान जाने है कहिले? तै माता चढे है पैसा कमा भन्यो भने त अब एक दिन देखि जाला है त्यो पनि।
अनि आए के है त्यो थुतुनो थुतुनो जान चलाउ, झानेर जाऊ घर, त्यो अलक्षिण थुतुनो जान चलाउ जाऊ।
तँ क्या गरेर जर्मी हो जेठा बाठा भाइकी त अबल गति हेर्दी निको सरदार पो न जाए भने मन रहेन आइगयो। राम्रो सरदारी लगाइदियो न।
तमी त निकी हुँ माने है, आफू त कसिबो हुँ भन्ना झर्नी हुन्, त्यो मुख अनुहार बनाएर यी होइन गाइनु कपडा हेर यिनु।
क्यार त ल अब तेरा भाग्यले धनी मनी हुने भाग्यले लेख्यो, मेरा यो गरिबले लेख्यो आउन चाहना के आरु यो गरिब टल्दैन कहिले नै यो गरिब। हट हट भाइ भाइ जाऊ हट।
यिनका घर केही जनवासुले उ पनि गन्दैन, यी धनी मनी भयो, यी गाडीवालो भयो, यी सुना चानी धनमय दोकानवाली यस्तो दोकान हाले, हामी गरिब क्या खाउँ जान्ने।
हिट जाउँ जाउँ, आमा आइजायो भने नि तमिखी।
हे त भाइ त हो त। तमेरो या कामका बिन्न काम हामी झानेहरू नि तमे कामवाला र।
यिनु आउन्जाइ त म यस्ता रिस उठ्दा खान नहुने नि भयो। मेरो भाउ आउन्जाइ त कति राम्रा माइस यस्तोलाई आइकन तेरो भाउ है भनेर कति राम्रो कुराकानी अद्दा कस्तो गर्दा यैको कस्तो तेरो कस्तो उ भएको इज्जत भएको हेर पन यिनु दुई हेर न यिनु मुखीका कुरा त हेर भाइ, त्यो हरिणाका कपडा हेर, बोलीचाली हेर, छन् कहाँ हेर पन छन्। त्यही भएर त नआए निको मान्ने म। कहाँरी गया भोका गया कि कहाँरी गया भने तेरा भिनाजु आइकन खोजन्न खाइकन गएका हुन् दिदी पनि दाइ पनि भन्ने हो।
हुन्छ दिदी, हुन्छ।
अरे दिदीले जेठा साहब गएका पठाइहाली अहिले।
है उनका दिदीका पनि छोराछोरी रुने भनिन भन्नु लागि घरबाट खाना खाना खाएर बाई पनि।
अरे जेठाबाट मान्छे उनीहरूलाई तैँले अगाडि पठाई, चिया पानी न नास्ता पानी नखिलाएर पठाइ होली सायद तैँले।
नाइ हे बाबर पकाएका छैन धेकाइन बड्डा हो भाइ आउनेहरूले बाबर पकाएका ती बाबर आनेले मैले तिले भाइ तिनीहरूलाई खाए। भाइ अब एकैछिन यसलाई बसिराखेका छन्, अब झन्याउ भन्यो माया मान्दैन पो, माया खाए केही मान्दैन पो, मुखी बहिनी हो भने कि माने कि तब माया मान्न म त बाइकै आउन छोराछोरीको माया भयो।
अरे तैँले माने पो ऊ मान्ने हुन्, तैँले नमाने ऊ कसरी मानन्न? तैँले माया देखाइने हो, तैँले माया गरिने हो। अनि त्यो तेरो माया गर्ने तरिका रे के छ भन्ने कुरो त त्यो सबै मलाई थाहा छ नि त। अब त्यो माइती भनेपछि अब उहाँ जाने नै अति कान्छो हुने भाइ भेटी ऊ अफिस जाने हुनाले गाडी साडी चढ्ने हुनाले गाडीमा आउने यताउति आउने हुने उसैतिर ऊ हिँड्ने भई। आमा बाबुको हालखबर के छ, आमा बिमारी भएर कस्तो छन् अरे, उनलाई आमालाई त भेट्नै गइन। अब तिहारका दिन तैँले हो खुद जाने। अब गाडी नै देलाखी आएको ह, भाइले गाडी आनेको ह, अब गाडी नि भेटघाट रहेछ।
म अब गाडीमा झाइहौ त बान्ता भनेको त कसि हुने, गाडी भने त मेरो बान्ता हुनु हो त, गाडीमा चढेर कसि बान्ता हो? म त जान्न पऱ्यो, जा जा तै जाऊ भन्छ, तैँले पनि सासु हुन्न जाऊ, आमा हुन्न तैँले पनि जाऊ, तमी जाऊ भेट्न।
अब ठिक छ, जे जे गर्नु भयो जे गर्नु गरी अबका दिनहरूमा आगामी दिनहरूमा अर्को साल पनि राखी आउने, तर यस्तो व्यवहार चाहिँ नहोस् मेरो अगाडि। यो अहिले जुन तैँले व्यवहार देखाइ, जुन व्यवहार गरी, तर त्यो व्यवहार चाहिँ पछिल्लो सालमा नहोस् कि पछिल्लो सालमा यस्तो व्यवहार होस् कि जो दिदी आएको अनि दाइ आएको, दाइ पनि त्यस्तै अपाङ्ग मान्छे छन्, उनीहरूलाई पनि सपाङ्ग भाइ जस्तै व्यवहार गरेको देख्न पाऊँ। अब यो व्यवहार देखेर अब जो हाम्रा केटाकेटी छन्, जो हामीभन्दा पछिल्लो पुस्ता छ, त्यो पनि अब त्यो आमा बाबुको त्यही सिक्ने हुन्। जो तैँले त्यो व्यवहार गरी त्यही हाम्रा केटाकेटी सिक्ने हुन्। त्यो हाम्रा केटाकेटीको पनि कुनै ठाउँ विवाह होला, बुहारी आउने जो गर्ने शैली हो त्यो पनि त्यस्तै भयो भने तिमी सासूहरूले कस्तो कस्तो मानौला हो। त्यसैले चाहिँ अहिले चाहिँ आफूले चाहिँ पहिला चाहिँ आफूले गर्ने, त्यसपछि अरूलाई पनि सिकाउने, त्यो तरिकाले जानुपर्छ है।
हुन्छ बुढा, अब आजसम्म जे जति गरे पनि गल्ती भयो बुढा, नजानी नजानी भए पनि अब दिदीलाई दाईलाई माया गर्छु बुढा। ल हुन्छ, गल्ती भयो है, क्षमा छ।
अब तैँले बेलानेर गाडी आएकै छ, कान्छो भाइ आएछ, अनि पछि त्यो गाडीमा जाने, उहाँ त्यो ससुरालीमा गएर आमा बुवासँग सबैसँग दाजुभाइसँग सबैसँग माफ मागेर एकैसाथ बसेर उतैबाट आउने है।
हुन्छ बुढा, बरु हजुर पनि जाउँ न माइत।
ल हुन्छ त, त्यसो भने म पनि जान्छु, बरु एक दिन पसलै बन्द होला, सासु ससुरालाई कहाँ भेट्न पाइन्छ। ल त है, म पनि जान्छु है त।
तपाईँले मेरो आँखै खुलाइदिनु भयो भिनाजु। मैले दिदीलाई कति हेला गरेँ, कतिसम्म सोचेँ, कस्तो सोचेँ कस्तो सोचेँ, दाइलाई पनि कस्तो सोचेँ कस्तो सोचेँ, तर तपाईँले मेरो आँखै खुलाइदिनु भयो। मलाई एउटा यस्तो प्रेमको पाठ सिकाइदिनु भयो कि यो सम्बन्धी। अब दिदी तपाईँले पनि बुझ्नु पर्यो, यस्तो व्यवहार कसै पनि जनवरा दिदी उनी पनि अब दाइ हुन्। अब भिनाजुले सब तपाईँलाई मेरो दुइटैको आँखा खोलिदियो। अब हामी दुइटै मिलेर यस्तो चाहिँ नगरौँ है दिदी। हिजो दिदी अब त्यहीँ घर जाउँ, भिनाजु पनि जाने भन्दा गएर त्यहीँ सँगै सब बसुले, दिदीको मनमा दुखाएको छ, उनी पनि माफी मागुले, दाइको मनमा दुखाएको छ, दाइसँग पनि सँगै बस्यो भने सँगै एउटा परिवार सँगै रमाउले। अब
हुन्छ हुन्छ भाइ, अब दिदी र दाइ पनि तल तल कहाँ पुग्या हुन्, अब त्यही गाउँलाई भेटिहाल्नु हिँड, अब त्यसै गाडी मिल्यो नि हिँड हिँड जाउँ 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 जाउँ।
हुन्छ हुन्छ भिनाजु, लागौँ त भिनाजु,
ल ल अब ठिक छ, त्यो हुने मान्छेबाट नै हो, सुधार्ने पनि मान्छेले नै हो। ल अब तिमीले बुझिदियौ, तिम्रो घैँटोमा घाम लाग्यो, यो नै मलाई खुसी लागेको छ।
जाउँ त भिना।
ल ल।
अब उता जाँदाखेरि कसैसँग ठाडो बोली पनि नगर्ने, राम्रोसँग माया प्रेमले सबैसँग उ गर्ने, बिमारी सासूलाई पनि भेट्ने, अनि सबै त्यो काम गरेर आउने है।
हुन्छ हुन्छ बुढा, यसरी आँखा खोलिदिनु भयो मेरो त है। जन्म दिने नै आमालाई म त धेरै माया गर्छु नि बुढा अबदेखि।